आजको लागि चाहिँ यो मनको फुल।
अनि यो चाहिँ गिफ्ट आमालाई। आमा
अर्काको खेतमा बारीमा चोर चोर पस्यो।
र बुवा मम्मीलाई चाहिँ साथीहरू सबैजनाले माया गर्नुपर्छ।
यही खेत हामीले त्यो धान रोपेको।
जिन्दगी जसरी नै काटिन्छ है बाबु।
ऊ त्यो चौतारामा जाने भनेको साथीहरू यता आएको मौकामा चौका हान्दै हुनुहुन्छ उहाँले त। कस्तो राम्रो देखेको यार यो सिनारी। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel. Hope सबैजना सन्चै हुनुहुन्छ होला साथीहरू। हामी पनि ठिक छौँ, हामीभन्दा पनि म चाहिँ ठिक छु। मेरो वाइफलाई चाहिँ हजुरहरूले हिजोको भिडियो हेरिसक्नुभयो होला होइन। मेरो वाइफलाई चाहिँ अलि सन्चो छैन, अलि भन्ने कि गाह्रै भन्ने के हो के हो त नि, सन्चो छैन। अनि साथीहरू आज चाहिँ मैले भिडियो स्टार्ट गरेँ किनभने मेरो वाइफले चाहिँ बोल्न सक्नुभयो होइन। अनि मैले भिडियो स्टार्ट गरेँ कि सधैँ उहाँले गर्नुहुन्छ नि त। अनि त्यही हो साथीहरू, उहाँलाई चाहिँ डक्टरले के अरे एक्सर्साइज गर्ने, धेरै हिँड्ने, अनि पानी धेरै खाने, जुसहरू खाने, फलफुलहरू खाने, अनि धेरै कुराहरूको टेन्सन नलिने यताउति भनेर भन्नुभएको छ। अनि त्यही भएर आज चाहिँ मैले मेरो बुढी, म पनि भर्खरै ड्युटीबाट आएको, यो ब्याग पनि यहीँ छ। अनि मेरो वाइफ चाहिँ यता तल माइतमै हुनुहुँदो रहेछ। त्यहीँ आएर चाहिँ हामी अहिले चाहिँ यहाँ डुल्न, मेरो बुढीलाई डुलाउन, एक्सर्साइज गराउनु पऱ्यो, हिँडाल्नु पऱ्यो भनेर चाहिँ ल्याएर आएको छु साथीहरू। अनि उहाँको लागि चाहिँ मैले यहाँ जुस पनि किन्दैछु, जुन पोमिग्रेनेट चुकुन्दर भनेको नेपालीमा बिटरुट भन्दो रहेछ यार, मैले बल्ल थाहा पाएँ मेरो वाइफले भनेपछि। अनि यहाँ हुनुहुन्छ पीडित हालतमा बस्नुभएको मेरो प्यारी बुढी बेबी, कस्तो छ? हजुरलाई मैले जुस ल्याइदिएको नि,
म कुरकुरे खान्छु।
पहिला जुस खाने, कुरकुरे त मलाई हो क्या, ठ्याक्क यो उसको जुस हो क्या यो। तर यो राम्रो त हुन्न,
मेरो हात कामे छ।
यो राम्रो त हुन्न, तर पनि क्यान जुसहरू खासै त्यो उस हुन्न कि हेल्दी हुन्न क्या। सो त्यही हो साथीहरू, अब के गर्ने है, यस्तै छ, दुःख लाउँछ अब कोही नहुँदा। अब जस्तै अब मेरो लागि त सब थोक हो नि त मेरो बुढी भनेको होइन, सब थोक हो। अब उसैलाई नै केही भएपछि चाहिँ कता कता टेन्सन, कता कता त्यो डर त्यो चाहिँ हुँदो रहेछ, कस्तो कस्तो हुने कि अब। बेबी जाऊँ। बाँकी सब महान अझ खाना सपने हो।
तपाईँ खानुहुन्छ र? थोरै खानुहुन्छ?
आइ रियल जस्तै हुने रहेछ
रियल त हो त।
यो, रियल हो होइन के, मतलब त्यो फ्रेस जुस के, जस्तै पोमेग्रेनेटको फ्रेस जुस हुन्छ नि, हो त्यस्तै यो पनि अलिअलि टेस्ट चाहिँ त्यस्तै हुने रहेछ। कस्तो राम्रो देखेको क्या हो बेबी, कस्तो राम्रो देखेको क्या।
उता हेर्नु त कस्तो राम्रो है यो ठाउँ।
अनि ऊ त्यहाँ हेर्नु त, वाउ,
यो बिचमा हरियो अनि यो कस्तो शान्त, कति राम्रो है।
यतातिर आउँदा नि एउटा छुट्टै खालको पिस हुन्छ है। अझ ऊ तलतिर जाऊँ न, त्यहाँ जङ्गल भएकोतिर यस्तो दामी देखेको यार। अनि साथीहरू म चाहिँ ड्युटीमा थिएँ, हामीले चाहिँ खासै मोबाइल चलाउनु मिल्दैन। अनि मेरो वाइफ चाहिँ उहाँलाई गाह्रो भएर काम गर्दा गर्दै रेस्ट गर्नलाई बस्नुभएको रहेछ। त्यति बेला चाहिँ एकैछिन मोबाइल हेर्नुभएको रहेछ। अनि त्यो काठमाडौँमा त्यो प्लेन क्र्यास भयो भनेर थाहा पाएर मलाई फोन आउनुभएको थियो। ए यार मेरो त मुटु नै धक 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 भएको क्या, एकदम मातेर।
त्यस्तै मेरो मुटु हुन्छ के, त्यो भ्वाक भ्वाक भएको क्या त्यो मुटु के, त्यो कति बेला कति बेला त्यस्तै हुन्छ।
अनि त्यस्तो डर लागेर अब बिचरा है, अस्ति भर्खरै त्यो यहाँ पोखरामा त्यस्तो भएको छँदैछ, त्यही माथि झन् काठमाडौँमा ओहो के भइरहेछ यार हाम्रो नेपालमा है। त्यही हो, rest in peace all the beautiful soul भन्न चाहन्छु म, अरू त के भन्ने।
यहाँ एकछिन बस्छु है,
यहाँ त नबस्नु, अर्का घरमा नबस्नु क्या, होइन ऊ त्यहाँ अगाडि चौतारा आउँछ त्यहाँ, कस्तो राम्रो राम्रो घरहरू छ यार है।
यहाँ बस्नु। कस्तो राम्रो घर है, म यहाँ बस्दा कस्तो देखिन्छ।
अहिले लखार्ला नि मान्छेले फेरि।
हेर्नु टाढाबाट
जाऊँ, यहाँ त हिमाल, यो यतातिरको वातावरण ठाउँ वाउ हेर्नु त।
कस्तो राम्रो है।
मोबाइलमा हेर्नु न, मोबाइलमा खोक्का देखेको कि सरर सरर।
म यसरी उभिन्थेँ नि त यहाँ।
तर नेपालमा त होइन, विदेशमा भएको दाजुभाइहरूलाई चाहिँ नेपालको साह्रै याद आउँछ होला यार यो भिडियो हेरेर।
तपाईँ अलि टाढा जानु न, तपाईँ पछाडिबाट खिचिदिनु न, म लभ बनाउँछु।
पङ्क्षी बनु उड्दा फेरि I love you भन्दैन त नि।
भन्दैन।
मेरो त हातै दुख्दो रहेछ यार यो मोबाइल यस्तो गरेर त, यस्तो तन्काएपछि हात दुख्छ कि।
राख्नु न अहिले।
हजुर जुस खानु न के छ र?
मलाई राम्रो निकालिदिनु है।
राम्रो आयो के ब्याकग्राउन्ड। सो त्यही हो साथीहरू, हामी चाहिँ ऊ त्यहाँ ओ क्यामेरा त फाट्यो, ऊ त्यो लास्टको घर छ नि हो, त्यहाँ चाहिँ बस्ने एउटा चौतारो जस्तो, मतलब ठुलो रुखहरू छ अनि छेउछाउमा भिडहरू छ अनि हरियाली छ, डाँडापाखाहरू छ, तल खोला देखिन्छ। हामी चाहिँ त्यहाँ गएर कहिलेकाहीँ साह्रै पिर पऱ्यो भने त्यहाँ गएर आनन्दले बस्ने गर्थ्यौँ पहिला पहिला। अनि आज पनि साह्रै पिर पऱ्यो, बुढीलाई यसो हिँडाउँदै ल जाम तलतिर हिँड्दै जाऊँ भनेर ल्याएको थिएँ। अनि हामी चाहिँ त्यहीँ जान लागेको।
तितो हुन्छ है।
र त्यो त छ र।
होइन, यसको त्यो गेडा हुन्छ नि, त्यो भित्रको सानो सानो गेडाहरू नि पिल्छ नि त, त्यो सबै त्यो त्यसको टर्रो टर्रो आउँछ क्या।
अँ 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 अनि त्यही हो, मैले चाहिँ उहाँलाई यसो हिँडालेर हिँडाम भनेर होइन, एक्सर्साइज हुन्छ जाम फ्रेस पनि हुन्छ भनेर फ्रेस गराउनलाई यतातिर ल्याएको थिएँ। अनि हामी चाहिँ उता पारी चाहिँ त्यो चौतारो छ त्यहाँ बस्ने ठाउँ छ।
यो थोरै रुपियाँको हो नि, त्यही नि कति धेरै मैले पुरै पुरै खाएर।
अनि त्यो चौतारो छ, त्यहाँ गएर चाहिँ हामी बस्छौँ एकछिन, यसो रेस्ट गरौँ। त्यहाँ यस्तो भिडहरू छ, भिडपाखाहरू छ, छेउछाउमा हरियाली छ, तल खोला छ, छेउछाउमा हल्का वन जङ्गल पनि छ। त्यहाँ बस्दा चाहिँ कस्तो आनन्द हुन्छ क्या, फिल पिस हुन्छ क्या। सो त्यही हो, हामी चाहिँ त्यहीँ गएर भेटौँला साथीहरू। अनि हजुरहरूलाई कस्तो छ, सन्चै हुनुहुन्छ होला होइन? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, अनि अलिकति केही हुने बित्तिकै आफ्नो ख्याल राख्नुहोस्। ऊ त्यो हो क्या, अझ कति टाढा यार।
हेर्नु न, जुसबाट त यस्तो आएको त,
केबाट
जुसबाट
किन देखिएन म? ए
हेर्नु त, यो खोलेर हेर्ने,
हुन्छ, एक्सपायर त भएन नि डेट।
मैले हेरेन। फालिदिउँ र,
खै
फालेर हेर्ने र।
जुसै भइन्छ नि त फेरि। यहाँ खनाउनु, ए यहाँ खनाउनु ढुङ्गामा बिस्तारै बिस्तारै।
म त्यस्तो केही देख्ने बित्तिकै देखाउँछु। केही छैन, मेरो जुस मात्र भ्याइयो, केही छैन त। तर मलाई के के अड्केको जस्तो भयो कि रातिमा।
के त्यो कतै कतै जमेको थियो होला नि त। ए फोकटमा जुस फाले यार त्यत्रो यार, ए पैसा नभई नभई किनेको त।
मेरो जुस नै भ्याइयो। लर यहाँबाट आएको थियो त।
अर्काको खेतमा बारीमा चोर, ए चोर पस्यो,
होइन,
के गरेको?
यस्तो टिपेको हो त तरकारीको लागि।
ए जलुका भन्ने यो त्यस्तो टुसा हो खाने? यहाँ पनि छ त अनि
कहाँ
उयो सानो
खै
एक छाक पुग्छ।
पुऱ्याउँछु त म।
ए भनेपछि यतातिर जलुका, यतातिर आएको फाइदा चाहिँ जलुका टिप्नु पायो होइन? कस्तो राम्रो देखेको यार यो सिनेरीमा नि। यताभन्दा त झन् उता यता।
फेरि मलाई डर लाग्छ के
यहाँ हेर्नु सक्नुहुन्छ साथीहरू, बिरामी मान्छे यहाँ चाहिँ के गर्दै हुनुहुन्छ? यता आएको मौकामा चौका हान्दै हुनुहुन्छ उहाँले चाहिँ।
कसले लाहाट लाग्यो हामीलाई अहिले त। हिँड्नु त, त्यो प्लास्टिक दिनु त हजुरले त्यो राखेको त्यो ब्यागमा हाल्नु।
यो प्लास्टिकमा त खाजा छ नि त, खाजा छ कि यसमा त?
अनि
खाजा छ। ऊ त्यो चौतारामा जाने भनेको साथीहरू, अनि हामी चाहिँ यहीँबाट फर्किनु पऱ्यो किनभने उहाँलाई चाहिँ गाह्रो भयो जस्तो भयो। अब उता जाँदा चाहिँ त्यो खेतहरू डिलडिलमा, खेतको डिलडिलमा टेक्दा चाहिँ चक्र जस्तो लाग्यो अरे, त्यही भएर हामी चाहिँ फर्किँदैछौँ।
तपाईँको क्यामेरा बाङ्गो भयो है। यता हेर्नु न, म यसरी यसरी हाम्रो दुईटा खेतको बिचमा हिँड्ने कहिले हो?
औ ओइ
यसरी दुईटा खेतको बिचमा हिँड्ने कहिले हो?
आफ्नै सपनामा हिँड्नु न होइन साथीहरू, पोखरा जस्तो ठाउँमा यस्तो दुइटा खेतमा हिँड्ने कहिले हो भने अहिले हिँड्नुभयो त,
अँ, आफ्नो भनेको त।
अहिले आफ्नै सोच्नु न।
हेर्नु त, ठुलो पाएर मैले।
यो ठुलो पात के कलिलै हो?
अँ, वा,
भयो भयो जाम कि मान्छे देख्ने गाली गर्दा
हेर्नु त,
एक छाक बन्छ यतिले
यसमा त दाल हालेर पकाउनु पर्छ, एक छाक भइहाल्छ।
है
त्यसलाई जाउँ जाउँ जाउँ। नराम्रो ठाउँमै राम्रो फुल्छ भनेको यहीलाई भन्छ।
र।
हेर्नु, यत्रो बनाएँ मैले।
अनि साथीहरू हाम्रो एक छाक पुग्ने जलुका पनि भइसकेको छ। त्यो हाल्नलाई जब प्लास्टिक चाहिँदैछ हामीलाई। अनि यहाँ बसौँ क्या, अब यो ढुङ्गामा बसौँ।
म त यहाँ बस्छु।
कहाँ तलबाट माछाले टोक्छ नि फेरि।
मेरो यो हात धुनु पर्यो।
यसरी निहुरिनु त उता माथि एउटा हात टेकेर।
ल मलाई प्लास्टिक दिँदै यो हाल्ने।
अनि हामीसँग अलिकति यो खाजा, दुईवटा समोसा, एउटा कुरकुरे छ, त्यो चाहिँ हामी बसेर खान्छौँ है। मलाई लास्ट भोक लाग्यो यार, तर मलाई बस्न मिल्छ त त्यहाँ?
बस्नु। हुन्छ त यसरी।
मान्छेले देख्यो भने के भन्छ हौ हामीलाई?
के भन्दैन?
कस्तो कुलोकै छेउमा बसेर खाएको भन्दैन?
फेरि खस्ला है।
के
समोसा।
समोसा कि मोबाइल?
समोसा। ए मैले हालेँ त।
ल ठिक छ, आजको एक छाक हुन्छ। समोसा खाऊँ, समोसा खाऊँ, मलाई भोक लाग्यो।
मेरो हातमा चोपै चोप लाग्यो कि यसको।
गुल्टे लाग्यो अहिले।
हुँदैन त। चस गरेर खै त। यहाँ अचार पनि छ त।
ए त्यो पोको बाँधिछ क्या त?
ए हात त के भयो यस्तो, म त हातले खाइदिन्छु।
समोसा खानु नहुने हो क्या रे?
म खान्छु त। जिन्दगी जसरी नै काटिन्छ है बाबु।
हजुर भएपछि
वाउ, हात समात्नु त। ओइ सहारा यसरी नै जिन्दगीमा हुनुपर्छ है।
12-13 घन्टा ड्युटी गरेर होइन, म बिहानै 5 बजे उठेर जान्छु नि त, अनि 4 बजीतिर आएको थिएँ। यत्रो 12-13 घन्टा काम गरेर होइन, यस्तो थाकेको शरीर छ यहाँ, गाह्रो हुन्छ नि होइन। त्यही पनि बुढीको लागि, बुढीको शान्तिको लागि, उहाँलाई पिस फिल होस् भनेर हामी चाहिँ यतातिर आएको छौँ। अब मलाई चाहिँ कस्तो पिस चाहिँ मलाई नि अनि त्यो आनन्द महसुस चाहिँ भइरहेको नै छ कि, अनि मेरो बुढीलाई चाहिँ कस्तो महसुस भएको छ? Baby, how you feeling? Nice. जलको टिपै खुसी लाग्यो भन्नु न। के भन्नु छ दुई शब्द? कस्तो भइरहेको यार?
आनन्द भएको छ। Thank you, I love you.
I love you too. हामीले चाहिँ लौ लौ खाइसक्यौँ, अब हामी चाहिँ जाँदैछौँ। त्यस्तो नगर्नु न। अनि साथीहरू, हामी यहाँ बस्दा बस्दै हामीलाई चाहिँ मेरो बुढीको स्कुलको टिचरहरूसँगै काम गर्नुहुन्छ, उहाँ टिचरले चाहिँ फोन गर्नुभएको थियो, हामी चाहिँ हाम्रो घरतिर आउनु, त्यतातिर आउनुहोस्।
यतातिर पसेर जानु भन्नुभयो।
के भन्नु अरे बाबा?
हाम्रो घरतिर पसेर जानु भन्नुभएको छ।
सो त्यही हो, हामी चाहिँ अब त्यतातिर जान्छौँ। अनि साथीहरू, हजुरहरूले हाम्रो भिडियोलाई लाइक मनपर्छ भने लाइक गर्नु, कमेन्ट गर्नु, अनि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला साथीहरू, अनि सेयर पनि गर्नु होला है। कोही एक्लै भएको? मलाई पनि दिन्न, मलाई पनि भोक लाग्यो त।
तपाईँ बिरामी कि म बिरामी? अर्काको बुढीहरूले चाहिँ यति पनि नाङ्नु सक्दैन, हात समातेर नाङ्छ, म फेरि यस्तो नाङ्छु।
ए because I am legend भन्नु न।
Because you are blessed with me.
Yes, 100% right, you are blessed with me.
100% prank भन्नुभयो क्या हो र?
म यसो हेरेको मेरो बुढी त घरमा कोठामा भएको बेलामा गाह्रो भएछ भन्ने मान्छे, यहाँको त पुरै ड्याब डुब हिँडेर सायद तरकारीको लोभ लालचले होला साथीहरू। अनि मलाई चाहिँ यसो टिप्न मन लाग्यो क्या। अनि यहाँ रहेछ नि एउटा चाहिँ मैले टिपेँ, अर्को चाहिँ हामी ओइ कसरी यसको पात मात्र हो क्या, यहाँ छैन, यहाँ रहेछ नि यो। यसलाई चाहिँ यस्तो तानेर यसरी यसरी, ऐ खुट्टामा ख्यास ख्यास गर्छ के हो, सर्प हुने डर हुन्छ नि त साथीहरू यस्तो ठाउँमा, थाहा छ हजुरहरूलाई।
टुरु हे त बेबी, म हजुरलाई एउटा यस्तो चिज दिन्छु, हजुरले डेन्जर खुसी लाउँछ।
दिन।
ला थाप्नु। I love you.
म त खुसी भएँ।
एक छाक तरकारी पाएँ।
ए यत्रो भयो त।
बेबी बेबी, गुलाबको फुल दिने त त्यस्तै भयो, हजुरको लागि चाहिँ यो मनको फुल।
I love you.
वाउ, कस्तो राम्रो देखेको, थाहा छैन न। Wow, what beautiful looking you are. बाबु, अहिले कस्तो भयो त नि हजुरलाई? त्यो मुटु ढुकढुक हुने भयो कि भएन फेरि?
अहिले बसेन, अहिले बसेन,
भएन। अनि साथीहरू, हामी चाहिँ बाटोमा हिँड्दै थियौँ है। अनि त्यो अस्ति नै त्यो असार 15मा जुन एउटा हाम्रो धान रोपेको भिडियो छ नि, हो त्यो भिडियो चाहिँ हामीले साथीहरू यही खेतमा आएर बनाएको थियौँ होइन। यही खेत हामीले त्यो धान रोपेको। अनि कस्तो भएछ त हामीले रोपेको धान चाहिँ कस्तो भएछ भनेर हामी चाहिँ हेर्न आएको।
ठुलो भएछ,
के तर हेर्न मन लाग्ने कि है, यसो बाटोमा आउँदा ठ्याक्कै
ठुलो भएछ। आफूले मेहनत गरेको हो नि त, यो आफूले रोपेको हो नि त, त्यत्रो घन्टा लाएर अनि ज्यान दुखी दुखी ढाड दुखी दुखी अझै ठुलो भएछ, कस्तो आनन्द लाग्ने।
अहिले चाहिँ यत्रो
यसरी नै होइन, यसरी नै बुवा आमालाई पनि के सानोदेखि हुर्काई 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 बनाएको आफूले पाएको छोराछोरीको कति माया लाउँछ होला नि त। हामीलाई जब यस्तो धानको त माया लाउँछ है, त्यहाँ बुवा मम्मीलाई चाहिँ साथीहरू सबैजनाले माया गर्नुपर्छ। म पनि धेरै माया गर्छु। अहिले मलाई बुवा आमाको याद आयो यो धान देखेर।
धान त कस्तो राम्रो भएको यार यी।
जामा
तर अलि अलि पानी नभएको हो कि
होइन हौ, पानी त पुगेछ।
जामा लाउनेले फुत्त कुलोमा मल खसेन के हुन्छ यार। बुढीलाई डुलाउन आएको साथीहरू होइन, तर हामीले चाहिँ यहाँ के के पायौँ पायौँ यार। यहाँ छ साग, यो के को साग रे बाबु यो?
यो मलाई थाहा छैन।
तर मिठो हुन्छ भनेको होइन,
हेर्नु त त्यहाँ खुर्सानी फलेको।
जिरे खुर्सानी चोरिदिने हो। ओइ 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 नगर्नु क्या, अहिले थाहा भएन यहाँ फेरि मार्छ।
मैले त्यस्तो गर्न लगाएको होइन।
हैट। अनि चाहिँ यहाँ छ यत्रो साग जुन हाम्रो मिसले दिनुभएको हो, thank you उहाँलाई। अनि यहाँ छ बेबी, त्यो के हो देखाउनु न,
डल्लु त
पानीमा किन हो र फेरि? ल ल
मलाई आनन्द भयो। सो साथीहरू फाइनल्ली हामी चाहिँ घर आयौँ होइन, यस्तो थकाइ लागिरह। अनि यो चाहिँ गिफ्ट आमालाई। आमा
म गिफ्ट सिफ्ट सामान म।
ओ किन हो त्यस्तो साथीहरू, छिटो क्या साग ल्याइदियो झन्।